हेलो नमस्ते सबैजनालाई। अब आज चाहिँ यहाँ नेपालगञ्ज आएको दोस्रो दिन हैन। अहिले चाहिँ हामी यहाँ फ्याक्ट्रीमा आइसकेका छौँ। मस्तले सुतेछु कि म त ड्याङ्ग लाएर सिधै यहाँ फ्याक्ट्रीमा पुगेपछि बल्ल निन्द्रा खुलेको। अनि हामीले ल्याएको खयरको चाहिँ कथा भन्छ। ए अब अहिले चाहिँ हामी पिपरा हावामा छौँ। अनि अलि अगाडि गयो, यता हो कि यता हो नेपालगञ्ज फेरि? म त निन्द्रामा कता आयो कता आयो होला भन्छु कि। उही उही उता छन् दह्रोमा, यतातिर चाहिँ नेपालगञ्ज पुगिन्छ गयो भने गइन्छ। सुतेको सुत्दै हामी चाहिँ अहिले चिया खाएर निस्केका छौँ। ए सिपर्दीको छेउमै रहेछ त है यो त। अब कति गर्मी हुने हो आजमा, नेपालगञ्ज त अब गर्मी ठाउँ नै हो नि त। रबिनले दुःख पाए बिहान बिहान। यस्तो टायर बचाउँदा आउँदा आउँदा पनि कति पङ्चर भएको थियो यार, त्यो सुस्त सुस्त आउँदा नि यार। ल टोली आएछ झार्नलाई त होला नि गडाङ गुडुङ। सो अब चाहिँ हामीले यहाँ काटा गरेर हाम्रो मालहरू झारेर नेपालगञ्जतिर लागिन्छ। यत्तिकै नेपालगञ्ज जाने चाहिँ अब रबिनको पुरानो घर हो नि त नेपालगञ्जतिर। अरे रबिन आइफोन लिएछ त के हो यार, सबले सब ट्रकहरूमा हिँड्नेले आइफोन लिनुभएको छ त यार सबैजनाले, म मात्रै हो बिना आइफोनवाला। सो अहिले चाहिँ हाम्रो गाडी वेइङ हुँदैछ, वेइङ भएर अब मालसाल झार्ने हो। सो हामीले चाहिँ अहिले पुरा तिरपाल खोलेर होइन गाडीलाई अनलोडिङ पोइन्टमा ल्याइसकेका छौँ। यो टिपको भाडा चाहिँ राम्रै थियो, जे होस्। पुरै रातो हुने भयो यार जुत्ता त, त्यसै सोल सेतो छ झन्, यो सेतो केही पनि लाउनु हुन्न यो गाडीमा, तनाव हुन्छ। ल गाइज अब बल्ल 10 बजेर 5-6 मिनट गएको छ होइन, बल्ल चाहिँ अब माल खाली हुन लागेको छ। कुरेम थुप्रै कुरेम, 2 घन्टा 2.5 घन्टा चाहिँ कुरेम। ठ्याक्क अब 10 बजेर 10 मिनटमा चाहिँ माल झर्न सुरु भएको छ होइन। कति बेर लाग्दो रहेछ हेरौँ है त। अहिले ठ्याक्क अब 15 मिनट भइसकेको छ होइन गाडी अनलोड गर्न थालेको, अनि यति चाहिँ खाली भइसकेको छ गाडी है साथीहरू। लोड गर्न टाइम लाग्ने हो कि अनलोड गर्न टाइमै लाग्दैन। लोड गर्दा मिलाउनु पर्यो, बोकेर माथि चढाउनु पर्यो होइन। अनलोड गर्दा त ड्याम ड्याम फालिदिने हो नि त, त्यही भएर चाँडै हुन्छ कि अनलोड चाहिँ। अब गर्मी बढ्दै गइरहेको छ। अब हामी नेपालगञ्जतिर गएर भेनाजुहरूलाई, रबिनको अङ्कलहरूलाई भेटिन्छ होला। अब 6-7 महिनामा मैले नि गाडी लिएर हिँड्छु। अब एउटा कुन हुन्छ त्यो चाहिँ अलिकति फिक्स छैन, लिएर चाहिँ हिँड्छु। त्यही 30-35 मिनटमा चाहिँ अब आधीभन्दा नि बेसी गाडी खाली भइसकेको छ। जनता पनि बढेर हो क्या या। फाइनली गाइस अब हाम्रो अलमोस्ट अब लास्टको छल्ली मात्रै बाँकी छ झर्नको लागि। अब रबिन पनि भुस भइसकेको छन् सुतेर। ओ ट्र्याक्टर आयो, ट्र्याक्टर। ट्र्याक्टरलाई बाटो छर्ने, फेरि हात लगाउने, भ्याउनु भ्याउनु लागिसकेको छ। अब यहाँ चाहिँ अब यस्तो प्लान्टहरू छ है, प्रोसेस भएर अब कसरी हुन्छ प्रोसेस चाहिँ मलाई थाहा छैन, बट अब र मेटेरियल बन्छ कि कथै बन्छ त्यो चाहिँ I don't know, कथा बन्छ होला जहाँसम्म मलाई लाग्छ। यस्तो गना छ नि, गना अर्कै के। अब लास्ट लास्टमा पुग्न लागिसकेको छ ठ्याक्क। अब कति 10 भनेपछि त्यही 1 घन्टा 15 मिनटमा चाहिँ खाली भयो।
11 बज्यो, 10:30 भएर रहेछ।
10:30 कि 11:30?
तर यो खयर ल्याउने फ्याक्ट्रीमा त जताततै गुड्का खाएर थुके जस्तो यार, जहाँ टेकिन रातो हो नि। अब हामी चाहिँ काँटा गरेर निस्किन्छौँ यहाँबाट ट्याक्क। अब हाम्रो दाइको उता ग्यारेजमा जान्छौँ, भाडा पनि बुझ्छौँ अनि निस्किने हो। फुल्ली खाली। अब हामी चाहिँ काँटासाटा गरेर बाहिर निस्किसकेका छौँ फ्याक्ट्रीको। अब यहाँबाट चाहिँ हामी सिधै सन्देश दाइकोमा जान्छौँ। त्यो हाम्रो चाहिँ रबिनको अङ्कलको चाहिँ एकदम ठुलो स्पेयर पार्ट अनि वर्कसप ग्यारेज छ क्या नेपालगञ्जमा। त्यहाँ गएर गाडी राखेर त्यहाँबाट फेरि नेपालगञ्ज घुम्न सरर गइन्छ ट्याक्क लाएर बाइक लिने, त्यहाँबाट फरार। आज अब हिँडिन्छ कि नै थाहा छैन, भोलि हिँडिन्छ होला जहाँसम्म मलाई लाग्छ। अब अहिले हिँडाइ भएर पनि राति त पुगिन्न, बेपत्तै कुदे मात्रै हो। दिउँसोको बेलामा बेपत्तै कुदाएर टायर ठुस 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 गर्दै हिँड्न भन्दा होइन, बरु भोलि बिहानै सबेर हिँडेर जितिन्छ जस्तो लाग्यो क्या। हेरौँ अब के हुन्छ। अहिले हामीहरू चाहिँ यहाँबाट निस्केर अब नेपालगञ्जतर्फ लाग्दैछ। यहाँबाट 3-4 किलोमिटर 5 एराउन्ड यस्तै होला। अब आज चाहिँ यतै बसाइ हुन्छ नेपालगञ्जमै, होइन त? हामी चाहिँ अहिले एयरपोर्ट अगाडि आइसकेका छौँ। हाम्रोतिर मात्रै ट्राफिक लाइट फेसेको होला भनेको त्यता पनि लागिसकेको रहेछ।
कति हुन्छ तर यता
हाम्रो माथि माथि छ नि उतातिर होइन, काम गर्दैन तर कहिलेकाहीँ लाइटै के हो के हो म्याल फङ्सन भएर हो कि के हो।
खुट्टा
ए मा हामी चाहिँ अहिले आइसकेका छौँ यहाँ अङ्कलको, रबिनको अङ्कलको ग्यारेजमा। यत्रो ठुलो ग्यारेज छ यार। हाम्रो भैराको दुइटा ग्यारेज जोड्ने हो भने पनि सानो हुन्छ होला उता ग्यारेज होइन। ब्याम ब्याम। साइलो भेना कता हुनुहुन्छ त? गाडी चाहिँ हामीले अब यहाँ ग्यारेजमा पार्क गरिसकेका छौँ। यहाँ चाहिँ लेथको छ, अब कता कता भट्किने हो थाहा छैन। सबै ठाउँमा त्यो लगाएर रहेछ है ट्राफिक लाइट अहिले त जताततै। रबिनले र मैले हल्का सपिङ वपिङ गरेको, अनि यहाँ चाहिँ लस्सी खान आएर बसेछन्।
खोज्दै नपाउने भएर भोलि मैले पाएन।
रावडी कहाँ कहाँ लसुन, कहाँ कहाँ लसुन भित्रभित्रमा नेपालगञ्जको। सो अब हामीले यहाँ लस्सीको लागि वेटिङमा बसेको। सो हाम्रो लस्सी पनि आइसकेको छ।
त्यो त्यही अगाडि छ त्यहाँ कुरा गर नि त भयो कि नै सोध त। म एकछिन यहाँ भाइ पनि आयो सँगै छु बजारतिर। सोध भयो कि नै, नत्र जा भयो भने म लिम्ला नि त्यहाँ गएर अहिले अनि साँझ भेटौँला। सोधेर छिटो फोन गर।
सबै माथिको त्यो फालुदा भनेको। अब हामीले एक एक ग्लास त खायौँ होइन, अब मिठो लगाएर फेरि पनि सेकेन्ड राउन्ड हुन लाग्छ। अब मगाएको छौँ क्यारे त्यो माथि यहाँ फालुदा अनि रबडीको टेस्टहरू अब लस्सी भइहाल्यो क्यारे होइन, मिठो रहेछ जे होस्। फेरि दोस्रोचोटि खान लाग्यो भनेको मलाई यो माथि यो छ नि फालुदा, यो मन पर्दैन कि फेरि। गुवाम। अब हामीहरू चाहिँ यहाँ लस्सी खाएर फेरि हिँड्न लागेको छौँ। कहाँ गइन्छ अब थाहा छैन। यो ठाउँको नाम के हो है?
त्रिभुवन चोक।
त्रिभुवन चोक।
ए लाइनमा यो
नेपालगञ्जको गल्ली गल्ली हिँड्दैछौँ आज चाहिँ।
चोक चाहिँ त्रिभुवनको हो कि
उही मिया उही, तिमी त यो सानो सानोमा त पुरै हिँडिन्थ्यौ होला है
यता
केटाहरूसँग घुम्न। रबिन यहीँ जन्मेको कहाँ गऱ्यो तिमी?
नवलपरासी।
नवलपरासी जन्मेर यहाँ चाहिँ हुर्किएको हो कि यिनी नेपालगञ्जमा, त्यही भएर मजा लाग्छ होला नि, घर आए जस्तो फिल हुन्छ नि रबिन तिमीलाई है? घर आए जस्तो फिल हुन्छ होला है त घर आयो होला के। सामान किनेर अनि बहिनीको पनि सामान लिएर अब गाडीमा आइसकेका छौँ। राखिदिने हो ट्याक्क लाएर। किन्न त्यस्तो केही पनि होइन क्या अरे, जस्ट हाफ प्यान्ट अनि क्याप किनेछौँ दाजुभाइले दुइटा। एउटा मैले लगाएर छु र रबिनले अब कहिले लाउँछन्। फेरि यो सिधा भएर नराम्रो देखिने, यस्तो हुने भए राम्रो देखिन्थ्यो। यो अब लाउँदा लाउँदा यस्तो गर्दा गर्दा बल्ल यस्तो हुन्छ अनि बल्ल राम्रो देखिने क्या। क्याप नलाउने बानी भएपछि सुहाउँदैन क्या सुरु सुरुमा। सो आज चाहिँ अब हामीहरू चाहिँ यतै नेपालगञ्जै बस्ने जस्तो कुरा छ। अब भोलि बिहान हामीले आफ्नो यात्रा भैरहवाको लागि कन्टिन्यू गर्नेछौँ। अनि अब आजको लागि पनि त्यस्तो साह्रो अब गाडी रिलेटेड केही पनि हुँदैन। अब यो यहीँ क्लोज फिनिस आजको लागि चाहिँ है। अनि अब चाहिँ हामी रबिनको अङ्कलहरूको घरमा जान्छौँ, यताउता बस्ने खाने आज त्यतै होइन। कहाँ हुन्छ कसकोमा हुन्छ त्यो चाहिँ फिक्स थाहा छैन, तर कसै न कसैकोमा चाहिँ गइन्छ। अब धेरै लामो भिडियो पनि नगरौँ, अब त्यस्तो साह्रो इन्ट्रेस्टिङ नभएपछि बोरिङ हुन्छ क्या भ्लगहरू पनि। अनि त्यही भएर चाहिँ यो भ्लगको पनि एन्ड आज यहीँ गरौँ। आज चाहिँ हामी यहाँ बिहान खयर अनलोड गऱ्यौँ, यहाँ ग्यारेजमा आयौँ, एकछिन बस्यौँ, बजार गयौँ, घुम्यौँ, आयौँ, त्यति मात्रै भयो आजको काम। सो अब भिडियो मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा माग्न चाहन्छु। Thank you. Jay Nepal.